नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विश्वभरि अहिले यति बेला निकै चर्चित घटना घटेको छ बङ्गलादेशमा। बङ्गलादेशका निवर्तमान प्रधानमन्त्री हसिना शेखले आफ्नो देश छोडेर भाग्नुपर्ने स्थिति के कारणले आयो भन्ने कुरा समाचारमा अन्तर्राष्ट्रिय मिडियाले पनि भनिसकेको छ। त्यो स्थिति, त्यो परिस्थिति कहीँ कतै नेपालमा पनि आउन सक्ने हो कि भनेर विज्ञहरूले पनि विश्लेषण गरेका छन्। किनभने हिजोका दिनमा श्रीलङ्काको पनि हामीले त्यो कुरा लिने गरेका थियौँ, कहीँ कतै नेपाल श्रीलङ्कातर्फ जाने खतरा छ, त्यो घन्टी बज्दैछ भन्थ्यौँ। अहिले बङ्गलादेशको खतरा नेपालमा देखिँदैछ भन्ने खालका विज्ञहरूले बोलिरहँदाखेरि नेपालका राजनीतिक दलहरू के सोचिरहेका छन् कि साँच्चीकै अब नेपाल पनि त्यो स्थितिमा पुग्न लागेको हो अनि त्यो खतराबाट जोगाउनका लागि दलहरूले अब के गर्नुपर्छ? अहिले मुलुकमा हेर्ने हो भने दुई दल शक्तिशाली नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा जुन सरकार बनेको छ, यो सरकारले विभिन्न एजेन्डा अघि सार्दै संविधान संशोधन, मुलुकमा रोजगारी, कृषि, पर्यटन धेरै विषयवस्तु समेटेर एउटा खाका अगाडि सारेको छ। यसमा रहेर हामी यो सरकारलाई स्थिर सरकार, सुशासन दिन्छौँ, स्थायित्वको सरकार दिन्छौँ। साना दलसँग किचोलो गरेर बस्नुभन्दा पनि दुई ठुला दल मिलेर विकल्प हो र स्थिर सरकार बनाउँछौँ भनेर दुई ठुला दलका नेताहरूले पनि बोलिसक्नु भएको छ। यो सरकारले जनताको भविष्य कतिको बोकेको छ त? यो सरकारको सन्देश, एजेन्डा लगायतका विषयमा पनि हामी छलफल गर्नेछौँ। यिनै र यस्तै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व सांसद, केन्द्रीय सदस्य हुनुहुन्छ डाक्टर डिला सङ्ग्रौलाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस् हस्, नमस्कार।
अब सुरुमा बङ्गलादेशबाटै म चर्चा गर्न चाहन्छु होइन, यो घटना छ नि, घटनाका विषयमा त धेरै कुरा आइसकेका छन्। अब तपाईँ एउटा जानकार, अध्ययनशील होइन, पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, यो घटनालाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अहिले भर्खर जुन बङ्गलादेशमा घटना घट्यो, प्रधानमन्त्रीले देश छोडेर जानु पर्यो कि विद्यार्थीले जुन आरक्षण विरोधी आन्दोलन, त्यहाँको विकृति विसङ्गति हैन, यसको विरुद्धमा गरेको आन्दोलनले सार्थक लियो। यसले के सन्देश दिइरहेछ, एउटा चाहिँ नेपालको राजनीतिक वृत्तमा चाहिँ यो छलफलको विषय आछ कि लोकतान्त्रिक शासन व्यवस्थाबाट आएको प्रधानमन्त्री जसले करिब करिब 15 वर्ष चाहिँ शासन चलाइसकेको, मुलुकको अवस्था हेर्ने हो भने आर्थिक वृद्धि दर पनि हाई भएको, गरिबीबाट पनि मुक्त भएको, तर पनि आज उहाँले सत्ता छोड्नु पर्यो। यसको पछाडि के थियो भने मुलुकमा व्याप्त भ्रष्टाचार, सुशासन दिन नसक्नु, बेथिति विरुद्धको लडाइँ र सँगसँगै आरक्षण। यसले के दिन्छ भने जनताको आवाज सुन्नुपर्छ, विद्यार्थी युवाको आवाज सुन्नुपर्छ। जसले सुन्दैनन् तिनीहरू चाहिँ लोकतान्त्रिक संस्कारभित्रको निरङ्कुशताको प्रतीक बन्छन् भन्ने कुराको चाहिँ सन्देश चाहिँ यो घटनाले एउटा दिएको मैले देखेको छु।
अब यो घटनाबाट नेपाललाई पनि त्यो घटना घटिसकेपछि सामाजिक सञ्जालदेखि लिएर ट्विटरहरू धेरै ठाउँमा धेरै विज्ञहरू, धेरै विद्यार्थीहरूले एउटा सामाजिक समाजमा लेख्नु भएको छ, कहीँ कतै बङ्गलादेश जस्तो नेपाल पनि हुने होइन कि, हुन्छ कि भन्ने खालको त्यो शङ्का, उपशङ्का, आशङ्काहरू, आकलनहरू आइरहेका छन्। त्यो परिस्थिति नेपालमा छ कि छैन हेर्नुहोस् त। अब यहाँले भन्नुभयो आर्थिक वृद्धि दरदेखि लिएर अर्थतन्त्रमा बलियो रहेको बङ्गलादेशमा त त्यो परिस्थिति आयो भने नेपाल त अर्थतन्त्रमा पनि धेरै डामाडोलको स्थिति छ, आर्थिक गतिविधि पनि सुनसान जस्तै छ होइन, बेरोजगारको अवस्था त्यस्तै छ, विद्यार्थीहरू कैयौँ विद्यार्थीले सुरु गरेको आन्दोलन हो त्यो। नेपालको विद्यार्थी त यहाँ काम नपाएर, यहाँ चाहिँ अब त्यति राम्रो पढ्न नपाएर विदेश जानुपर्ने अवस्था छ। त्यो दिन आउँछ कि आउँदैन नेपालमा?
अब यो सबै दिनको अन्त्यको लागि नै हैन, यो दिन नआओस्, सधैँ अस्थिरताको शिकार नहोस्, समृद्धिसँग आर्थिक विकाससँग रोजगारीसँग जोडौँ, अब मुलुकमा केही गरौँ भनेर जहिले पनि सत्ता पक्ष र प्रतिपक्ष बस्ने दल एक ठाउँमा आछन् कि। तर तपाईँले भने जस्तो मुलुकको परिस्थिति हेर्ने हो भने आर्थिक अवस्था अहिले पनि सूचाङ्कहरू ठिक छैनन् हैन, आर्थिक मन्दी छ, वित्तीय संस्थान लगायत जताकतै चाहिँ आर्थिक रूपमा चाहिँ चलायमान हुन नसकेको परिस्थिति पनि छ हैन एकातर्फ।
हजुर हजुर हजुर
दोस्रो चाहिँ यो काली लाग्दो अवस्था चाहिँ म चाहिँ जहिले पनि त्रिभुवन विमानस्थलमा हेर्दै गर्दा चाहिँ युवाको ताती छ नि, जमात छ नि, जो अझ अन्य कन्ट्रीभन्दा पनि खाडी मुलुकमै जाने धेरै ठाउँमा जाने जमातले के देखाएको छ भनेपछि नेपालमा हामी रोजगारी दिन सकिरहेका छैनौँ, तातो घाममा काम गर्नु परेको छ, कति बेले क्षमता अनुसार रोजगारी पाएको छैनन्, उनको ती असन्तुष्टि छ।
हो
नेपाल चाहिँ नेपालीको चाहिँ आफ्नो घरको गन्तव्य स्थल भएर उनको सर्टिफिकेट बिकिरहेको छैन कि रोजगारीका सिर्जना भएको छैनन्। यो रोजगारी पनि कसरी सिर्जना गर्ने हो भन्ने चाहिँ अहिलेको सरकारको ध्यान र आँखा चाहिँ त्यहाँ खुल्नुपर्छ। खुलेन भने तपाईँले भने जस्तो परिस्थिति आउन सक्छ।
अह
अर्कोतर्फ चाहिँ समग्र मुलुकको परिस्थिति हेर्ने हो भने अहिले पनि सिंहदरबारको अधिकार घर घर होइन कि सिंहदरबारको भ्रष्टाचार पुग्यो भनिरहेछन् नि त।
हो, अधिकार जानुपर्ने ठाउँमा चाहिँ भ्रष्टाचार पुग्यो हो।
सुशासन आएन भने भ्रष्टाचार पुग्यो भनिकन कमेन्ट भइरहेछ, जनताले आक्रोशित पनि छन्। तिनै तहको सरकार छ, सरकार फेरबदल मात्रै भइरहने, सङ्घको सरकार फेरबदल हुँदा प्रदेशको सरकार हुने, स्थानीय सरकारले पनि मात्रै दिन नसक्ने सीमित स्रोत साधन छ, त्यो साधन र बजेटको घेरा
हजुर, चाहिने भन्दा बढ्ता हेर्नुहोस् त मधेस प्रदेशमा कति धेरै मन्त्री मन्त्रालय होइन त।
अनि अब मन्त्रीमण्डल पनि अहिले प्रदेशमा फेरि थपिँदै गएको छ, बोझ चाहिँ बढिरहने, देशको भार चाहिँ ऋणात्मक हुने, बोक्दै जाने हैन, र उत्पादनमा वृद्धि र रोजगारीको अवसर नखुल्ने, यो परिस्थितिलाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ, माथि लान सकेनौँ भने के परिस्थिति आउँछ भन्ने कुराको लागि चाहिँ जुन प्रश्न हामीलाई आएको छ नि त्यसलाई स्वीकार गरेर उत्तर दिने मात्र होइन कि गर्ने अवस्थामा चाहिँ लैजानुपर्छ।
अँ अह हजुर। जस्तो कि एकजना विद्यार्थीको कुरा नसुन्दाखेरि त्यो खालको विस्फोट भयो होइन, आन्दोलन भयो, उहाँ भाग्नुभयो। अब नेपालमा त्यो घटनाले कतै नेपालका राजनैतिक दलहरू आत्तिएको, डराएको भन्ने कुरा पनि आछ, केही त्यस्तो केही प्रभाव पर्यो
यो आत्तिएर डराउनु पर्ने त म देख्दिनँ होइन, ठुलै ठुलै क्रान्ति र परिवर्तनबाट पनि नेतृत्व गरेर आएको हो।
काङ्ग्रेसमा? काङ्ग्रेस पनि ओहो ओहो हजुर, तर देशै छोडेर भाग्नु पर्यो नि त, हेर्नुहोस् त,
तर चाहिँ अब चाहिँ काम नगर्दा चाहिँ जनता चुप लाग्ने रहन्छन् भन्ने सन्देश चाहिँ हरेक दललाई भएको छ र मलाई पनि भएको छ, सायद हाम्रो नेतालाई पनि भएको होला।
त्यहीबाट केही न केही पाठ सिक्नुहुन्छ।
केही केही पाठ चाहिँ सिक्नुपर्छ भन्ने हो।
फेरि फेरि केही समयपछि फेरि बिर्सिहाल्ने हो कि त्यो पनि त छ नि रोग नेपालको जस्तो।
त्यसले अब बिर्सिँदै गर्दा चाहिँ अब हिजो देख्नु भएको छ नि सामाजिक सञ्जालमा एउटै दलका मान्छे बोलिरहेछैनन् नि, हरेक आस्था विचारका मान्छेले अब यो दिन नेपालमा हाम्रा नेतृत्वले भोग्नु नपरोस्, अब मुलुकको परिस्थिति सुध्रिनु पर्यो, यो समस्या छ, समस्याले ग्रस्त भइरहने हैन, जनताले चाहिँ दिनौँ आकाश सुरक्षित नहुने, बाटोघाटो सुरक्षित नहुने, दुर्घटना घटिरहने हैन, कतै चाहिँ पहिरोले लैजाने मरिरहेछन् बागलुङमा, कतै बाढीले लैजाने, विकासको नाममा डोजर चलाउने, त्यसले चाहिँ के गर्ने, विनाश निम्ताउने के यो परिस्थिति छ नि त।
हो
यी सारा दैव प्रकोपका घटनादेखि लिएर अन्य घटिरहेका घटनाहरूलाई पनि त सम्बोधन गर्नु पर्यो। अब बर्खा लागेको छ, फेरि पनि किसानले मल पाउँ भन्नुपर्ने त होइन नि त, आन्दोलन गर्नुपर्ने, त्यसतर्फ पनि ध्यान जानु पर्यो। त्यसैले समृद्धिको रथ हाँक्नेले चुस्त दुस्त प्रशासन र सुशासन हुनु पर्यो के।
हजुर।
सुशासनको मुद्दा त खुब उठेको छ नि त। यो कुराको लागि चाहिँ मलाई लाग्छ चाहिँ हिजो पनि म सुनिरहेको थिएँ प्रधानमन्त्रीले शून्य सहनशीलताको कुरा, हरेक मन्त्रीहरूले अब ब्रिफिङ मात्रै गर्ने होइन, काम गर्नुपर्छ भन्ने कुरा निर्देशन दिएको देखिरहेछौँ।
ओहो, भ्रष्टाचार गर्दिन। हजुर,
यो दिशातर्फ द्रुत गतिमा चाहिँ यो आवाजलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
कतिको महसुस गर्न सक्छौँ जनताको आवाज, जनताको समस्या, गुनासा, जनजीविकाको मुद्दाहरूमा चाहिँ सरकार वफादार इमान्दार सुनेको छ जस्तो?
भर्खर सरकार बधाई दिएकै देखिरहेको छु मन्त्रीहरूलाई, सिंहदरबार एक दुईचोटि फोनको मार्दै गर्दा ब्रिफिङ चलिरहेको देखाएको छु। अब ब्रिफिङबाट पनि अब कामतर्फ धेरैभन्दा यहाँ धाउन नपरोस् के, धाउन जिल्ला जिल्लाबाट धाउने, केन्द्रमा आउने, सिंहदरबार भरिभरा हुने, फर्केर जाँदा रित्तै हात जाने हैन, काम नहुने हो भने यो धाएर आएको त मतलब हुँदैन।
खादा माला भन्दा पनि
त्यस कारणले अनि परिणाम आउनु पर्यो के, 1 2 3 यो सरकारले चाहिँ यति महिनामा देखिने गरी 3टा काम के गर्यो, 4वटा काम के गर्यो, यो गुणगान नेताका पार्टीका चाहिँ कार्यकर्ताले होइन कि जनताले गाउन् के।
जिम्मेवार त फेरि नतिजासँग पनि जोडिन्छ नि त। हो हो,
अब गीत जनताले गाउने बेला आयो।
नेताले आफ्नो प्रशंसा आफै गर्ने होइन कि?
नेताले प्रशंसा आफै गर्ने पनि होइन, नेताहरू भाषण र उद्घाटनमा पनि समय खेर फाल्ने पनि होइन, काममा लाग्नु पर्यो। उनले गरेको राम्रो कामको गीत अब कार्यकर्ताले होइन जनताले गाउनु पर्यो क्या। नगाउँदा त परिस्थिति टाढा छैन।
हजुर,
हामी पनि दक्षिण एसियाको एउटा सानो छौँ हैन, एउटा खण्ड पनि हामी हौँ हैन।
हजुर हजुर,
त्यस कारणले गर्दा भर्खर सरकार पनि आएको छ, बाछिटा सानो चाहिँ पर्न सक्छ जेलको।
त्यसको बाछिटा हामी नेपाललाई पनि परिसकेका छ।
बहस किन चल्यो त? बहस त चलिरहेछ नि, बोलिरहेछन् नि त।
हेर्नुहोस् त,
यो बोली व्यवहारलाई सबैले यही कुरा उठिरहेछ।
अहिले बच्चादेखि वृद्ध, सडकदेखि सामाजिक सञ्जाल, सदन सबै ठाउँमा चाहिँ मान्छेको मुखमा बङ्गलादेशको हसिना किन भाग्नु पर्यो, किन भाग्नु पर्यो, के कारणले भाग्नु पर्यो, जनताले किन लखेटे, होइन, किन डराइन् भन्ने कुरा त आज त सबैको मनमा छ नि त।
मलाई त्यस कारणले नेतृत्वले मैले अघि नै भनिसकेँ, म ठुलो दल हुँ होइन, हामी ठुला दल मिल्यौँ भनिकन साना साना दल र जनताको आवाजलाई पनि नकार्नु हुँदैन होइन।
हजुर
र अर्कोतर्फ ठुला दल छन्, जे गरे पनि हुन्छ भनेर अहिले चाहिँ जे पनि मान्छेले भनिरहेछन्, जति पनि राजनीतिक नियुक्ति हुन्छ, अपोइन्टमेन्ट हुन्छ होइन, बुद्धिजीवी वर्ग छन्, हरेक वर्ग छन् होइन, ती वर्गले स्वतन्त्र छन्, मुलुक बनाउने भन्ने कुरामा चाहिँ ध्यान नदिने होइन, पेरिफेरीले मात्रै अवसर पाउने भन्ने प्रश्न पनि त हामीतिर उठेको छ।
हजुर छ।
यो कुरालाई पनि चाहिँ अब आँखा दुईवटा आँखा होइन कि तेस्रो आँखा जनताको आँखा, हामी दुईवटा आँखाले हेरिरहेका छौँ, तेस्रो चाहिँ जनताको हो के, जनताको आँखाबाट हेर्नु पर्यो।
त्यति मात्रै होइन,
अब
त्यति मात्र होइन कि अब विपक्षी दलहरू पहिले अब जोसँग तपाईँहरूले चाहिँ गठबन्धन गर्नुभएको छ उहाँ दलहरूले भन्न थाल्नु भएको छ, कहीँ कतै हामीलाई मिच्नको लागि चाहिँ यी दुई ठुला दल मिलेका हुन्, हामीलाई सिद्धाउनको लागि मिलेका हुन्, जस्तो कि थ्रेसहोल्डको कुरा पनि अगाडि उठायो नि त यो सरकार बन्दै गर्दाखेरि।
उठ्यो।
यो विषयमा चाहिँ के हो खास, साँच्चीकै साना दललाई चाहिँ मिच्नको लागि, नियन्त्रण गर्न, निमिट्यान पार्नको लागि हो यो थ्रेसहोल्डको बस चलेको फेरि?
अब यो साना दल नेपालमा चाहिँ उदाइसकेका करिब करिब 11-12 दल होइन आइसके नि संसदीय व्यवस्थाभित्र।
हजुर
यो आउनुको मूल कारण पनि त ठुला दलै हो नि त।
हो, अवसर त ठुला दलले दिएका हुन् नि।
ठुला दलले अवसर दिए हुन्, यहाँ नभएको असन्तुष्टि त्यहाँ पोखिया हो। यसलाई चाहिँ म पनि आत्मसात गर्छु, नेताले पनि गर्नुभएको होला। दोस्रो चाहिँ आइसकेका दलहरू सकिने, यो ठुला दल मात्रै रहने भन्ने कुरा अहिले ठुला दल मिल्दै गरेको सरकारले गर्ने काम कारबाहीमा निर्भर होला नि त होइन। जनता जनार्दन त कसैका पनि हुँदैनन्। म त देखिरहेछु ठुला दल हुँदा कहिले एउटालाई फर्स्ट बनाइन्छन्, अर्कोलाई सेकेन्ड बनाइन्थे, थर्ड फोर्थ पनि आज।
रविकै रिजल्ट त हेरौँ न, रासोपाको रिजल्ट त हेर्न सकिन्छ।
त्यस कारण रिजल्ट चाहियो के, परिणाम चाहियो, रिजल्ट चाहियो। जनताले चाहिँ महसुस गर्नु पर्यो, अनुभूति गर्नु पर्यो। अब देशभित्रै सबै रोजगारी हुन्छ, देशभित्रै हाम्रो सुशासन हुन्छ, देशभित्रै मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, बाटोघाटो, सुरक्षा, यो मौलिक अधिकार हो नि। यो अधिकार हामीले पाउँछौँ, कहीँ जानु पर्दैन भन्ने प्रत्याभूति दिलाउन सकेनौँ भने भाषणले मात्रै हुँदैन भन्ने कुराको पनि उठिरहेछ।
कहीँ कतै थ्रेसहोल्डको नाममा साना दललाई तर्साउने काम त भएको होइन नि।
अब यो तर्साउने कुरा भन्दा पनि साना दलको काम कारबाही, उहाँको अहिलेको प्रतिपक्षको भूमिका, त्यसले पनि निर्भर गर्छ होइन, कतिको जनताको इस्युलाई बोल्नुहुन्छ।
हजुर, यो अनिवार्यता हो कि होइन थ्रेसहोल्डको? यो जेन्युन के हो, यसो कतिको आवश्यक?
अब यसमा बहस तपाईँले भने जस्तो थ्रेसोल्ड हटाउने कुरा पनि आइरहेछ होइन। थ्रेसोल्ड हटाउँदै गर्दा साना दल आउँदैनन्, दुईटाको रजाइ हुन्छ पनि भनिरहेछन्। अब संविधान संशोधन गर्दाको कुरा हो, धेरै बहसहरू छन्।
हजुर, अब राजदूत नियुक्तिका विषयमा अहिले जतिको नाम आएका छन् नि, नाम आउँदै गर्दाखेरि चाहिँ यो समावेशिताका कुरा, समानुपातिका कुराहरू पनि आउँछन् होइन, अनि योग्य पात्रका कुरा, फेरि यो जस्तो कि यो कूटनीतिक कुराहरू पनि हुन सक्छन्। कतिपयले चाहिँ हामीले राजदूत नियुक्ति गऱ्यौँ, उहाँले जति खेल्नुपर्ने देश र जनताको लागि, नेपालको लागि त्यो भूमिकामा पनि आउन सक्नु भएन भन्ने त्यो विवादका कुरा पनि आएका छन्। यो पटक चाहिँ कति समन्वित भएर यो सरकारले राजदूत नियुक्तिमा नयाँ कुरा ल्याउन सक्छ कि सक्दैन, अलिक फरक हुन्छ कि हुँदैन?
अब राजदूत नियुक्ति त भइ नै सके, अब संवैधानिक प्रक्रिया सुनवाई संसदीय सुनवाई मात्रै बाँकी छ, लैजानको लागि हो होइन, यो त बुझिरहेछन्।
हजुर, बाँकी नै छ। हजुर हजुर।
अब म चाहिँ अस्ति भर्खर मधेसबाट आएँ कि मधेसमा के भने समावेशीको तपाईँ नारा लाउने, राजदूत नियुक्तिमा चाहिँ मधेसको को पर्यो भनेर मलाई प्रश्न गरेको थिएँ कि म नाजवाब भएर फर्किएको थिएँ।
ए
एकातर्फ चाहिँ हरेक वर्ग तह र तब्काले पनि प्रतिनिधित्व खोजिरहेछन् होइन, अर्कोतर्फ राजनीति नियुक्तिमा योग्यता र क्षमताको पनि खोजिरहेछन् होइन। यो प्रश्न उठेको छ, अब त्यसलाई सम्बोधन गर्नुपर्छ।
के जवाफ दिनुभयो त त्यसो भए?
यो जवाब दिँदा चाहिँ मैले यो कुरा चाहिँ केन्द्रमा उठाउँछु भनेर आएँ। अब किनभने त्यो प्रक्रियामा गइसक्यो होइन, यो नियुक्तिहरू त भइरहन्छन्, भइरहँदा त सबैले खोज्छन् नि त।
हजुर हजुर। के नयाँ कुरा आयो त यो राजदूत नियुक्ति गरिरहँदाखेरि? केही हामीले नयाँ कुरा पायौँ त? अलिक फरक भयो, परम्परागत रूपमै भयो कि अथवा कुनै कुनै अब साँच्चैको उपयुक्त पात्र, योग्य पात्रहरू जसले चाहिँ एउटा देशलाई उचाइमा, राष्ट्र राष्ट्रियतालाई अझ बढी
अब उचाइमा राख्नको लागि संसदीय सुनाइसम्ममा हुनुहुन्छ उहाँ, त्यहाँबाट पास भएर गएपछि मुलुकको कुटनीतिलाई होइन, दुई देशबिचको द्वैत सम्बन्धलाई होइन, जुन असंलग्न परराष्ट्र नीतिको हाम्रो छ, त्यो मूल भावनालाई आत्मसात गरेर आगामी दिनमा चाहिँ जुन सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ सफल हुनुहोला, होइन भने चाहिँ यो पार्टीगत स्वार्थ मात्रै हेर्न थाल्यौँ भने तात्विक भिन्नता हुन्न।
जस्तो सरकारकै कुरा गर्ने हो भने मन्त्रीहरूमा पनि नेपाली काङ्ग्रेसबाट एकजना, एमालेबाट एकजना, जम्मा जस्तो शक्तिशाली ठुलो दल हुन् के, यो ठुलो दलले पनि किन यस्तो गरेको?
यो सवाल चाहिँ उठेको छ कि यो चाहिँ देखाउने सोपिस मात्रै भएको छ होइन।
हजुर,
महिलालाई एक तिहाईको कुरा सङ्घर्ष, एक तिहाईको लागि त हामीले ठुलो सङ्घर्ष गऱ्यौँ नि त होइन।
होइन, तपाईँले कति धेरै सङ्घर्ष गर्नु भएको छ।
आज चाहिँ प्रदेशको मन्त्रीमण्डल बन्दा पनि एकजना महिला पुर्याउनको लागि धौधौ हुने गाह्रो। सङ्घमा ठुला ठुला दल छन्, त्यहाँ पनि एउटा एउटा मन्त्री पुगेका छन् होइन। एक तिहाईको कन्सेप्ट आइसक्यो होइन, सङ्घीयताभित्र संविधानमा लेखिएको छ। अब मन्त्री परिषदमा एक तिहाई लैजानुपर्छ भने बाध्यकारी संशोधनमा लेख्नुपर्ने बेला भइसक्यो। अब नलेख्दै गर्दा नपाउने रहेछन्। यो लोकलाजलाई गाली खानबाट बच्न के, महिला पुगेन भने त गाली गर्छन् नि, एउटा भने छ नि त तिम्रो महिला मन्त्री भन्दा देखाउनलाई चाहिँ पठा जस्तो लाग्छ मलाई।
हजुर। त्यसमा पनि मन्त्रीमण्डल विस्तार गर्दाखेरि परिवारवाद, नातावाद त्यो सेरोफेरोमा घुमिरहेको पायौँ होइन, नयाँ कुरा केही पनि छैन नि त। भन्न त यो दुईटा दलले के भनेको थियो भने हिजोका सरकारभन्दा हामी अझ अर्को संरचनामा फरक गर्थ्यौँ, हामी नयाँ अनुहारलाई अवसर दिन्थ्यौँ, क्षमतावान मन्त्री बनाउँथ्यौँ, साँच्चीकै मन्त्रालय होइन सफल पार्ने खालको बनाएको थियो। तर उस्तै देखियो क्या कुनै खालको त्यस्तो नयाँ कुरा।
अब अस्ति बनेका मन्त्री चाहिँ दोहोरिनु भएको छैन सङ्घमा होइन, उहाँहरूले काम कारबाही गर्न बाँकी नै छ।
हजुर
अब तात्विक भिन्नता नहुने भन्ने कुरा चाहिँ उहाँको काम कारबाहीमा होला, अर्कोचोटि बहस गरौँला होइन।
हजुर
तर चाहिँ जनताले आशा भरोसा चाहिँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न प्रश्नवाचक चाहिँ छ।
टिम छ, प्रधानमन्त्रीको एउटा टिम बनाएको छ, टिम कतिको सफल हुन्छ, बलियो छ भन्ने कुरा।
टिम बन्या छ, टिम कतिको सफल हुन्छ भएन भने एक महिना पछाडि त हामी नै बोल्न थालिहाल्छौँ नि।
जस काङ्ग्रेस र एमालेको चाहिँ अब क्षमता दम कति छ भन्ने कुरा चाहिँ सुरुवात भयो, परीक्षा सुरु भयो होइन।
ए परीक्षाको घडी सफल भयो मुलुक सफल हुने हो, दुईटा दल त पनि सफल भएनन् भने भन्ने के हो, यो प्रश्न चल्दैन।
हो, बहानाबाजीले अब चल्दैन, अब पत्याउँदैन जनताले है।
त्यो कुरा चाहिँ मन्त्रीहरूले पनि महसुस गर्नुभयो,
म बिरामी भएँ, यो भयो, त्यो भयो, यो कुराले चाहिँ अब चाहिँ मान्नेवाला छैन जनता।
अब चल्दैन, अब स्वीकार्य छैन, जनता चुप लाएर बस्दैन।
त्यो खालको चुनौती चाहिँ छ है यो सरकारलाई। जोखिम के के देख्नुहुन्छ?
जोखिम भन्दा बित्तिकै जोखिम त सबभन्दा पहिला मुलुकको आर्थिक अवस्था जर्जरै छ होइन, त्यसलाई माथि कसरी लैजाने भन्ने कुरा पहिलो जोखिम छ होइन। तेस्रो भनेको व्यथितिहरू चाँगै छन् नि होइन, फाइल खुलेन फाइल खुलेन भन्छ नि कतिले होइन, कहिले दोष लाउँछ कहिले खोल्न आँट्यो त्यो पनि स्टन्टबाजी गर्छन् होइन। व्यथितिहरूको चाङ त अहिलेदेखि छैन, पहिलादेखि नै आइरहेछ होइन। सुशासन दिन सक्छ कि सक्दैन बोल्ने र गराइमा, त्यो पनि छ। तेस्रो चाहिँ सरकार किन सफल हुन सकेका छैन भने चुस्त दुस्त डेलिभरी दिन नसक्ने के, कतैलेदेखि आउने सिंहदरबार बसिरहनु पर्ने, त्यो डेलिभरी नहुने होइन, त्यहाँ पनि सक्छ कि सक्दैन त्यो सामान्य
हजुर, सामान्य कुरा हेर्दाखेरि जस्तो सरकार किन सफल हुन सकेन, यो सामान्य कुरा हो, जसले जसले पनि सोध्ने कुरा, किनकि हामीले धेरै सरकार हेऱ्यौँ देख्यौँ होइन।
देख्यो
अब यो पटक पनि 79को निर्वाचन पनि 3 पटक त सरकार बन्यो होइन, छिटो बन्ने छिटो ढल्ने भयो के, चाँचौँडो गइसकेको छ।
भन्ने।
अब यो सरकार पनि सफल हुन्छ कि हुँदैन, जनताको प्रश्न यो एउटा मात्रै छ, सरकार कसरी सफल हुन्छ, कसरी सफल बनाउने, यति मात्रै हो के।
दुईटा पाटो हेर्नु, सफलता मात्रै जनताले सोचेका छैनन्।
हजुर,
मलाई लागेको यो सरकार बन्दै गर्दा सत्ताको लागि एउटा सरकार गयो अर्को सरकार बनेको मात्रै भनेर मान्छे चुप लागेका होइन। मान्छे के थियो भने अहिलेको निर्वाचन प्रणाली अथवा संविधान संशोधन सँगसँगै गर्छन् है भनेर सबै खाले शक्ति र विचारले सदनभित्र पनि प्रतिनिधित्व गरे, स्वीकार पनि गरे।
ओ हो,
अन्तिममा प्रचण्ड करिब करिब एउटा दुईटा दलले मात्रै साथ दिए कि त्यो अवस्थामा आएको हो।
हजुर,
त्यस कारणले यो सत्ताको लागि सत्ता परिवर्तन हुने हो भने त दुईटा सत्ता त सत्ता चलाएकै हुने त। सत्ता परिवर्तन सँगसँगै सुशासन र समृद्धिको अनुभूति, त्यसको सँगसँगै संविधान संशोधन गर्छौँ भने नि त्यो वातावरण पनि सदनभित्र सबै दलसँग विचार विमर्श गर्नु पर्यो।
ए
समग्रमा चाहिँ अहिले चाहिँ उठिरहेको कुरा चाहिँ अहिलेको निर्वाचन प्रणाली होइन, अहिलेको समानुपातिक प्रणाली, अहिलेको स्थानीय सरकार पनि 753को धेरै ठुलो भयो भने अहिलेको प्रदेश सरकार बारेमा पनि टिप्पणी उठिरहेछ।
हजुर, ओ हो हो
त्यस्तै गरिकन चाहिँ अब सर्वोच्चको न्यायाधीश होइन, बारले कुरा उठाइरहेछ, अधिकार के गर्ने, त्यहाँ पनि व्यथितिका कुरा उठे।
हो, हजुर, त्यहाँ लफडा छ त्यहाँ फेरि होइन छुट्टै।
हामीले सदनमा महाअभियोग सुत्त ल्याउनु पर्ने बेला पनि आएको थियो।
त्यस कारणले गर्दा हरेक कोडबाट हरेकबाट चाहिँ जात जातिहरू महिलाहरूले प्रत्यक्षमा टिकटै नपाउने होइन, यो निर्वाचन प्रणाली ठिक छैन भनेका छन्। र यो धेरै कुराको चाहिँ कुरा उठिरहेछ कि अब यो समानुपातिकलाई राष्ट्रिय सभामा रूपान्तरण गर्ने, सङ्ख्या सांसदको सङ्ख्या कम घटाउने होइन भनेका छन्। त्यसको लागि चाहिँ अब छिटै नै छन्।
त्यो 7वटा बुँदामा छन्, ती कुराहरू छन्। हजुर।
त्यस कारणले चाहिँ अब चाहिँ यसलाई पनि कसरी सार्थक बनाउने भन्ने कुरा सँगसँगै लिएर गयौँ भने यो हो रहेछ है मुलुकमा भन्ला, होइन भने त एउटा सरकार जान्छ अर्को सरकार आउँछ होइन भन्ने कुरा।
सत्ताको लागि मात्रै यो चाहिँ फेरबदल मात्रै रहेछ। हिजो प्रचण्ड थिए, आज ओली भए, भोलि शेरबहादुर देउवा होलान्।
किन 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेको छ, 10 वर्ष त भयो, समय चाहिँ ठिकै छ अनि त्यसतर्फ पनि ध्यान दिनुपर्छ,
हेर्नुहोस् त। भनेपछि सत्ताको लागि यो परिवर्तन भएको चाहिँ होइन। त्यसो भए केही न केही चाहिँ
केही हुनुपर्छ भन्ने हो होइन। हामीले अब जुन आएको छ नि सात बुँदेमा यो कुरा पनि छ, यसलाई पनि सँगसँगै लानुपर्छ।
अब हिजो पनि यस्ता कुरा त धेरै आए होइन। अब विश्वास कतिको गर्ने, कतिको पत्याउने भन्ने कुरा छ। टेस्टेड नेता नै हो होइन, अनुभवी प्रधानमन्त्री हुनुहुन्छ।
अहिले हामी पनि अविश्वास गर्नुपर्छ भन्ने पक्षमा छौँ, सकारात्मक छौँ।
सकारात्मक सोचौँ त्यसो भए है।
अब यो दुईटा दल मिल्दा केही एग्रिमेन्ट पनि छ होइन, त्यसमा पनि सकारात्मक छौँ भनिरहेछौँ।
हजुर।
किनभने धेरै त एक महिना त क्रस गरेको छैन, अहिले नै टिप्पणी गर्न बेला पनि भयो,
अहिले समीक्षा गर्ने बेला भएको छैन, तर यो बनिरहेको सरकारलाई चाहिँ अब कसरी चाहिँ सुझाव चाहिँ दिने हो, कहीँ कतै न बाङ्गोटिङ्गो हुन सक्ला।
सुझाव दिने बेला भएको छ, दिने हो। बाङ्गोटिङ्गो हुन पाइन्न भने सुझाव चाहिँ दिने हो,
आफ्नो ठाउँबाट चाहिँ हरेकले चाहिँ उहाँलाई सतर्क रहनको लागि सुझाव चाहिँ दिइरहनुपर्छ होइन, किनकि विगतमा पनि उहाँहरूबाट धेरै कमी कमजोरी भएको छ सच्चिनको लागि होइन।
दिनुपर्छ, दिनुपर्छ, एकदम भएको छ।
जस्तो कि अब संविधान संशोधनको कुरा पनि यहाँले उठाउनु भएको छ, यसमा पनि धेरै सांसदहरूले प्रतिपक्षहरूले के हो यो संविधान संशोधन होइन, हामीलाई खुलस्त भन्नु पर्यो, प्रश्न पारिदिनु पर्यो भन्ने पनि कुरा छ। फेरि राष्ट्रिय सहमतिको सरकार पनि भनेर यो दुई दलले नारा पनि लगाएका छन्, के हो वास्तवमा?
मैले अघि नै भनिसकेँ नि, संविधान संशोधन दुईटा दलले मात्रै सम्भव छैन नि होइन, दुई तिहाई। त्यसको लागि प्रतिपक्षमा बसेका दलहरूसँग पनि सहमत गराउनुपर्छ।
हजुर,
मैले भनेको त्यो खालको गराउनको लागि त्यो खालको वातावरण हुनु पर्यो कि। हामी सत्तामा गयौँ दुईटा ठुला दल भने जे पनि मन परे तन्त्र त हाम्रो पनि चल्दैन, औचित्य छैन भन्ने कुरा त देखाइसक्यो त लेसन।
अरूको औचित्य छैन, साना दल चाहिँदैन होइन।
प्रतिपक्षलाई थुन्दै गर्दा के हालत भयो होइन।
हजुर,
त्यो लेसन त सायद यो ठुला दलले महसुस गरेकै छ।
एउटा स्वतन्त्रको पनि औचित्य हुन्छ भन्ने कुरा चाहिँ किनभने यति धेरै दलको बिचमा पनि बालेन शाह किन छन् आज?
एउटा स्वतन्त्र सांसदको पनि औचित्य हुन्छ। त्यस कारणले गर्दा अब यो भर्खर सरकार आएको छ होइन, मैले त्यसको लागि चाहिँ एउटा परामर्श समिति बनाउनु पर्यो, सरकारी स्तरीय सबै दलसँग पनि परामर्श गर्नु पर्यो, वातावरण सिर्जना गर्नु पर्यो। यो सबैको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ
केन्द्रीय कमिटी बैठकमा त्यो भन्नुभयो, त्यसो भए।
हो। भन्छु, मैले भनिराखेको छु, बोलिरहेको छु त्यो कुरा चाहिँ। हजुर,
भनेपछि यो सरकारलाई सफल पार्नको लागि ग्रासरुटबाटै नेता कार्यकर्ता जनता दुईटा ठुला दल छँदैछ, प्रतिपक्षले पनि सपोर्ट सहयोग गर्नु पर्यो होइन, राष्ट्र राष्ट्रियताको लागि। यो प्रतिपक्ष यो पक्ष विवाद वाद विवाद भन्दा पनि
अब यो प्रतिपक्षले पनि सहयोग गर्नु पर्यो, सबै हरेक दल एउटा स्वतन्त्र सांसदले पनि सहयोग गर्नुपर्छ। पहिला पनि संविधान ल्याउने बेलाको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, आज पनि हामी एक कदम अगाडि पनि रहन सक्छौँ, एक कदम पछाडि पनि।
हजुर
सबै दललाई चाहिँ थर्ड पार्टीलाई पनि त दिएर सँगै निर्वाचनमा पनि गयौँ, हामी सँगसँगै सरकारमा पनि गयौँ, सरकारबाट हामीलाई छोडेर जाँदा पनि सँगसँगै हिँड्यौँ। आज स्थिरताको लागि फेरि दुई अर्को दलसँग पनि आएका छौँ भने सबै भूमिका काङ्ग्रेसले निभाएको छ कि राम्रो तरिकाले।
हजुर
यो भूमिकामा पनि जानुपर्छ भन्ने मेरो मान्यता हो। यो कुरा मैले केन्द्रीय समितिमा पनि बोलेको छु।
जस्तो अब टिआरसीको कुरा पनि आयो, करिब करिब 18 वर्षपछि यो त कतै यो विषय पनि मरिसक्यो है, यो अब जीवित छैन भन्ने खालसम्म पुगिसकेको थियो, बेला बखतमा उठ्ने पनि गरेको थियो।
आयो
अब साँच्चीकै यी तिनवटा दल मिलेर यो सहमति नजिक पुगेका छौँ भन्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ भन्नुभएको छ नि, अब यसमा त कुनै चलखेल त हुँदैन नि है।
हजुर, यो टिआरसी बिल चाहिँ हामी संसदमा हुँदा पनि छलफल भएर बाहिर आन्दोलन चलेको थियो द्वन्द्व पीडितको, भित्र चाहिँ छलफलमा थियो कि यत्रो शान्ति सम्झौता भइसकेर आइसकेपछि त्यही दलको प्रधानमन्त्री प्रचण्ड पनि बन्नुभयो होइन, हामी पनि सत्ता साझेदारीमा पनि पुग्यौँ। यसलाई छिटै टुङ्गाउनु पर्थ्यो कि होइन। द्वन्द्व पीडितको चाहिँ
कसो कारण चाहिँ यतिसम्म लम्बियो त?
यो अब मेन चाहिँ मैले भनिहालेँ, जोले शान्तिमा रूपान्तरण गर्यो, द्वन्द्व भयो मुलुकमा, सशस्त्र द्वन्द्व भयो होइन, माओवादी एउटा घटक हो, अर्को चाहिँ सत्ता पक्षबाट पनि दमन भयो होइन, कति विधवा भए, कतिको सम्पत्ति लुटिए, अपाङ्ग भए होइन।
माओवादी नै हो। हजुर, ओ हो हो, त्यो दर्दनाक घटना छ हेर्नुहोस् त।
तिनलाई न्याय दिनको लागि त त्यो खालको टिआरसी विधेयक बिलमा चाहिँ उल्लेख हुनु पर्यो। त्यही कुरा नमिल्दा तर अहिले चाहिँ करिब करिब सबै दलको सहमति भएर टिआरसी बिल पनि नजिक आउँदैछ। यो ढिलो भयो, ढिलै भए पनि आउँदैछ।
भनेपछि हामीले यसमा शङ्का उपशङ्का भन्दा पनि जे होस् प्रक्रिया अगाडि बढेको छ।
प्रक्रियालाई चाहिँ बढेको छ, यसलाई सार्थक रूपले होस्, यस कानुनको रूपमा अगाडि आओस्।
धेरै पीडितहरू हुनुहुन्छ, जीवित पीडितहरू हुनुहुन्छ, कति शहीदहरू हुन्छ, कति बेपत्ता हुनुहुन्छ है, होइन?
एकदम हुनुहुन्छ, बेपत्ता हुन्छ, अङ्गभङ्ग छ, शहीद छन्, द्वन्द्व पीडितका परिवार छन्।
अङ्गभङ्ग।
योले चाहिँ आजको दिनसम्म तिनले त्यही पाउनको लागि यत्रो 17 वर्ष कुर्नुपर्ने होइन नि त।
यो त कस्तो प्रकारको राजनीति हेर्नुहोस् त नि मुलुकमा।
यो त यो त्यसै बेला हुनुपर्ने हो। सत्ताको लागि चाहिँ सबै पालोपिलो सत्तामा पुगे। 18 करिब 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 18 चोटि 18 वर्ष त माओवादीले शासन गरे रहेछ, माओवादीले सत्तामा पुगे रहेछ यो पेरिफेरीमा।
के हेरेर बसेको भन्ने छ के? ओहो।
भनेपछि हामी पनि पुग्यौँ होइन, अरू पनि पुगे। र यसलाई चाहिँ विवादरहित ढङ्गले द्वन्द्व पीडितहरूको आवाजलाई चाहिँ व्यवस्थापन गर्ने गरिकन यो बिल त अगाडि आउनु पर्थ्यो क्या। जे भए पनि यो समस्यालाई ढिलो भए पनि यसले आकार लिँदैछ, यसले चाहिँ कानुनको आकार लियोस् भन्ने चाहना।
ढिलो भए पनि केही न केही। अब जनतालाई चाहिँ अब तपाईँहरू आश्वस्त पार्न चाहनुहुन्छ, अरू दलले हिजोका दिनमा काङ्ग्रेस एमाले जे जस्तो भयो भयो, भुलचुक भयो, अब साँच्चीकै सचिएर देश र जनतालाई शिरमा राखेर अबको यो सरकारले चाहिँ साँच्चीकै जनताको घाउमा मलमपट्टि लगाउने गरी काम गर्छ है।
अब यो काम गर्छौँ, यो छुट छैन हामीलाई भनेर भनिरहनु भएको छ प्रधानमन्त्रीज्यूले, हाम्रा गाउँका मन्त्रीले बोल्नु भएको छ।
हजुर।
बोलेनन् भने त यो बोलीको वर्षा मात्रै हुन्छ र?
अब धेरै बोलेका छन् विगतमा पनि फेरि, होइन?
धेरै बोलेका छन्, गरेका छैनन्, विश्वास छैन।
हजुर।
त्यस कारणले गर्दा यो चाहिँ ब्याक हुने काम नगर्ने छुटै छैन कि।
ए
अब त काम गरेनन् भने त जनताले मात्रै होइन, हामी बोल्छौँ
मन्त्रीबाटै हामी त निकाल्नुपर्छ होइन, काम गर्दैन भने त आफै ब्याक भइहाल्छ न।
होइन। त्यो त ब्याक आफै आउँछन् कि होइन, आउनै पर्ने, आफै ब्याक हुन्छन्। त्यस कारणले यसलाई छुट छैन। म चाहिँ अहिले आशावादी छु, शङ्का अहिले नगरौँ, कमसेकम काम गरेनन् भने चाहिँ बोलौँ भनिरहेको छु।
अब काङ्ग्रेसतर्फ हामी जोड्यौँ होइन, अहिले काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक जारी नै छ होइन।
हजुर,
बैठकमा चाहिँ महासमितिको बैठकले तयार पारेको राजनैतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन लगायतका धेरै विषयवस्तुहरू अगाडि आइरहेका छन्। के छ त्यो, अलिकति त्यो विषयवस्तुमा थोरै प्रवेश गरौँ न।
यो हामी छलफल आज पनि गऱ्यौँ होइन। एउटा चाहिँ नीति सम्बन्धी प्रस्ताव छ होइन, मुलुकको आर्थिक नीति, शिक्षा नीति, स्वास्थ्य सम्बन्धी नीति होइन, विभिन्न नीतिहरू जुन हामी महासमितिमा छलफल गऱ्यौँ। छलफलमा पनि धेरै अधिकांश महासमिति सदस्यज्यूहरूले सुझाव दिनुभएको छ कि त्यो परिमार्जनसहित आएको छ।
हजुर।
दोस्रो चाहिँ साङ्गठनिक सुधार सम्बन्धी सङ्गठनभित्रको जुन संरचना छ, हाम्रो 8 तहको संरचना छ, त्यो संरचना सबै चलायमान हुन सकेका छैन कि होइन।
हेर्नुहोस्,
त्यो संरचनाभित्रमा चाहिँ यत्रो चाहिँ करिब चाहिँ 8 लाखभन्दा बेसी चाहिँ क्रियाशील छन् होइन।
लाजमर्दो स्थितिमा छ संरचना, हेर्नुहोस् त भातृ संस्थाहरूको अवस्था।
अहिले नवीकरणको काम चलिरहेछ, अझ द्रुत गतिमा हुन सकेका छैन।
महिला विभागकै कुरा गरौँ न, हेर्नुहोस् त,
सँगसँगै अधिवेशन पनि आइरहेछ, बल्ल विभागले चाहिँ पूर्णता पाएको छ, अझै केही विभाग बन्न बाँकी छन् होइन। यो कुराको पनि सँगसँगै यो चाहिँ छलफल हुनेछ।
त्यसमा पनि बल्ल बल्ल
अनि अर्को चाहिँ समसामयिक राजनीति भनेर अस्ति हामी महासमिति हुँदै गर्दा माओवादीसँग एलायन्समा थियौँ होइन, अहिले एलायन्सभरि ठुलो दल एमालेसँग छौँ।
एमालेसँग
त्यो राजनीतिको बारेमा पनि यो बाटो हो, तर पनि एउटा बाटो आए पनि अबको राजनीतिमा जुन चाहिँ एलायन्स गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी जीवन्त छौँ, अडानमै छौँ। यो चाहिँ त्यसै कारणले गर्दा पनि संविधान संशोधन हुनुपर्छ भन्ने कुरामा चाहिँ पनि उठिरहेछ। अनि तपाईँले भनेको छ भातृ संस्था चाहिँ को लागि चाहिँ
अलपत्र पर्यो के भातृ संस्था, हेर्नुहोस् त।
निर्देशक समिति चाहिँ त्यो गठन भएको छ। अब त्यसले चाहिँ काम कारबाही गरेर त्यसले अधिवेशनतर्फ लैजान्छ र सँगसँगै पार्टीभित्र चाहिँ ऊर्जा र तागत आएन होइन। समुदायमा काङ्ग्रेस भन्यो, बिचमा अपुरो भयो, अब चाहिँ फेरि केन्द्रीय सदस्यलाई खटाउने कार्यक्रमतर्फ लैजाने भन्ने कुरामा छलफल भइरहेछ। हामी छलफलमा छौँ।
यसो केही भातृ सङ्गठनहरू अलपत्र पऱ्यौँ भन्ने कुरा पनि गुनासो धेरै आएको छ, समयमा निर्वाचन हुन सकेन, खोइ हामी त के गर्ने कसो गर्ने अलमलमा पऱ्यौँ भन्ने छ। अब त्यसलाई पनि त केही संरक्षण गर्छ होला नि त होइन माओ पार्टीले?
माओवादीले काङ्ग्रेसले त्यही त, त्यसको लागि पहिला चाहिँ अधिवेशनै हो।
माओ पार्टी भनेको हजुर।
अधिवेशन भएन भने अर्को लिडरसिप आउँदैन, पार्टीभित्रको संरचना खिया लाग्छ। यो त पार्टीको मेरुदण्ड हो होइन। त्यस कारणले गर्दा यसलाई अधिवेशन गराउनको लागि निर्देशक समिति भनेर त्यो समिति अन्तर्गत रहेका साथीहरू जुन हुनुहुन्छ उहाँले चाहिँ अधिवेशन तोकेको समयमा गराउनुहुन्छ, विवाद पनि मिलाउनुहुन्छ, अधिवेशन पनि गराउनुहुन्छ, भातृ संस्थाले पनि आकार लिन्छ, सङ्गठनभित्र जुझारु बनाउन हामीहरू जान्छौँ होइन।
भनेपछि अब भातृ सङ्गठनहरू
नेपाली काङ्ग्रेस जो साथीहरू संसदभित्र हुनुहुन्छ उहाँले संसदीय भूमिकाभित्र रहनुहुन्छ, जो साथीहरू संसददेखि बाहिर हुनुहुन्छ उहाँले सङ्गठनको काम गर्छौँ, भातृ संस्थाले आफ्नो काम गर्छ र अधिवेशन गर्छ।
अब चाहिँ साँच्चीकै राइट अभ्यास हुन्छ नि है तपाईँहरूको, किनकि धेरै पटक पटक यस्ता खालका विषयवस्तुमा प्रवेश हुने, छलफल हुने काङ्ग्रेसको के, अनि फेरि हविगत चाहिँ उस्तै हुने, दोहोरिने के, कार्यान्वयन नहुने समस्या छ नि त।
अभ्यासमा लागेका छौँ। अब त्यही अविगत हुने हो भने अब नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनलाई चलायमान र गति नदिने, भातृ र भगिनी संस्थालाई अधिवेशन र जिम्मेवारी नदिने, काम नगर्ने, वरिपरि घुम्ने बनाउने हो भने पार्टी त जीवन्तै रहँदैन। भोलि लडाइँ त लड्नुपर्छ नि त। जनता जनार्दनले हामीलाई के को आधारमा भोट दिने?
हजुर।
ठुलो दल हौँ, लोकतन्त्रवादी हौँ भनेर त भोट दिँदैनन् नि त। सरकारको काम कारबाही पनि राम्रो हुनु पर्यो, सङ्गठनमा गति र ऊर्जा तागत पनि चाहिँ सँगसँगै जानु पर्यो भन्ने काममा चाहिँ हामी लागेका छौँ।
भनेपछि यस कारणले यो केन्द्रीय कमिटीको बैठक निकै महत्त्वपूर्ण छ, जसले चाहिँ पार्टीलाई दिशानिर्देश गर्छ, गति दिन्छ, पार्टी हिजोमा भएका कमी कमजोरी सच्याउने एउटा महत्त्वपूर्ण अवसर पनि हो।
एकदम महत्त्वपूर्ण, एकदम अब यो धेरै हामी सचेका पनि छौँ होइन, नसुध्री सच्चिने कि सकिने भन्ने दिन पनि यो राजनीति वृत्तमा आयो।
आयो भन्नु न।
हामीले भनेको सकिने होइन, सच्चिने भन्यौँ। धेरै अभियान पनि हामीले चलायौँ। अभियानमा आएका सुझावलाई कार्यान्वयन गर्नुपर्छ, अभियान गरेर मात्रै हुँदैन होइन। त्यस कारणले गर्दा धेरै समय फेरि यो सत्ता फेरबदलमै मान्छे बिताउने। अब चाहिँ सत्ता हाम्रो भनाइ सरकार एउटा प्रक्रिया हो नियमित, उनले आफ्नो काम गरोस्। सङ्गठन भनेको पार्टीको आन्तरिक जीवन हो कि त्यो आन्तरिक जीवनभित्र प्राण भएन होइन, त्यसमा ऊर्जा र गति दिन सकेन, त्यसले चाहिँ जनताको भावनालाई बोकेर जोड्न सकेन, नङ र मासुको सम्बन्ध बनाउन सकेन भने पार्टी चल्छ, जीवन त बन्छ, बन्दैन नि त।
हो। आत्मीयता छैन, एकता छैन। हो।
त्यस कारण यो कुराको महसुस चाहिँ मनन गरेर नै हाम्रो छलफल जुन चलिरहेको छ, छलफलमा छौँ, घनीभूत छलफलले सकिएपछि सबै सदस्यले बोल्नुहुनेछ, सकिसके पछाडि एउटा निचोड निष्कर्षले सरकारलाई पनि एउटा मार्ग निर्देशन गर्नेछ, सङ्गठनभित्र नयाँ ऊर्जा ल्याउनेछ।
सबै केन्द्रीय सदस्यले
समग्र हेरिरहेको नेपाली जनता राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यो मिटिङ काङ्ग्रेस अब ठुलो दल सरकारमा पनि छ, सङ्गठनमा के गर्छ भनेका छन्, त्यसलाई चाहिँ 1 2 3 गर्ने सन्देशसहित हामी बैठक सक्नेछौँ।
जस्तो कि अहिले बनेको सत्ताको सरकारको समीकरण चाहिँ छुट्टै पाटो, देशको आवश्यकता अनुसार बने यो होइन, एउटा निकास दिनको लागि। निर्वाचनमा, आगामी निर्वाचनमा जुन 3 वर्षपछि हुँदैछ नि त्यो 84को निर्वाचनमा चाहिँ तपाईँहरू गठबन्धन गर्नुहुन्न, सिङ्गल सिङ्गल एकल बहुमत ल्याउने गरेर।
सिङ्गल एकल हो, बहुमत ल्याउने गरेर सङ्गठनभित्रका कुराहरू जानको लागि सरकारले पनि काम गर्नु पर्यो, तिनै तहको सरकार र पार्टीभित्र पनि साथीहरूको कुरा सुन्न र संवाद गर्न हामी जान्छौँ।
भनेपछि गठबन्धन चाहिँ तपाईँहरू गर्नुहुन्न चुनावमा, निर्वाचनमा अब चाहिँ।
गर्दैनौँ। यो महासमितिले पारित गरेको म्यान्डेट पनि हो, यो हाम्रो पनि म्यान्डेट हो।
तर फेरि भोलिका परिस्थिति अर्कै बन्यो भने फेरि गठबन्धनमा जाए।
होइन, बरकम बन्यो भने पनि जानु हुँदैन। यसैले गर्दा चाहिँ यो बटम लाइन हो।
काङ्ग्रेसको बटम लाइन हो गठबन्धन नगर्ने।
यो गठबन्धन पछाडि सरकार पछाडि गठबन्धन बेग्लै हो, निर्वाचन अगाडिको गठबन्धन चाहिँ अफाप सिद्ध भइसक्यो। पहिलो गठबन्धन कम्युनिस्ट बिचको पनि असफल भयो, अहिले पनि माओवादी र हाम्रो बिचको गठबन्धन पनि असफल भयो।
हजुर।
त्यस कारण जनतालाई झुट बोल्ने फापेन, नेपाली जनतालाई चाहिँ भोट प्रभावित हुने गरी अर्को चुनाव चिन्हमा मत हाल भनेर काङ्ग्रेस जाँदैन,
फापेन गठबन्धन नेपालमा, सुहाएन के? त्यो तयारीमा, त्यो अग्रसरतामा नेपाली काङ्ग्रेस जुटेको छ र आफ्ना भातृ संस्थाहरू जति पनि सङ्घ संस्थाहरूलाई चाहिँ चलायमान बनाउने, सङ्गठन विस्तार गर्ने र देश र जनतालाई चाहिँ अब सक्रिय रूपमा अगाडि बढाउने त्यो नियतमा चाहिँ लाग्यो होइन नेपाली काङ्ग्रेसमा।
छुटेको छ। अनि लागिसक्यौँ, हामी लागिसक्यौँ।
अब जे होस् काङ्ग्रेसभित्र रहेका गुट, उपगुट, कमजोरी, त्रुटिहरू सबै कुरा मेटिन्छन् होइन, अपरेसनै हुन्छ।
अब यो लोकतन्त्रभित्रमा चाहिँ तपाईँले भने जस्तो बिच वैचारिक समूहहरू हुन्छन् होइन, तर चाहिँ यो अधिवेशनमा हुने हो नि, अहिले त हुने होइन नि त।
हजुर।
जुन हामी खटेर जान्छौँ, कार्यक्रम लिएर जान्छौँ, साथीहरूको बिचमा जान्छौँ, गुट बनेर त जाँदैनौँ नि त होइन। आखिर एउटा साथीको भोट र अर्को साथीको स्वतन्त्र जनताको भोट पनि त उही हो नि, त्यही भोटले जित्ने होइन। अबको परिस्थिति भनेको परिवर्तन हौँ के, चेन्ज हौँ। अबको अवस्थामा के छ भने खालि हामी पनि एकदम त्यो घेराबन्दीमा भइसक्यौँ के होइन।
पक्ष र विपक्षमा छौँ क्या मेरो मान्छे।
त्यसले गर्दा चाहिँ हामी कमजोर भएको छ, यो मेरो मान्छे यो तेरो मान्छे भन्दै गर्दा आज हामी सधैँ चाहिँ प्रतिपक्ष र सत्तापक्ष भएर एक अर्कालाई चाहिँ पुरा वाकयुद्ध गर्ने शक्तिसँग त एलायन्स गरिसके मुलुक बनाउन भनेपछि काङ्ग्रेसले अब यो सानो घेराले, सानो चस्माले, सानो लबीभित्र रहेर चाहिँ मुलुकको नेतृत्व गर्न सक्दैन।
भनेपछि
त्यस कारण यो घेराभन्दा माथि उठ्नुपर्छ। हामी उठेका छौँ, उठ्छौँ भने त्यागिदिउँ, एकतामै बल र तागत
सानो चित्तलाई त्यागिदिउँ होइन, एकतामा नै बल छ भन्ने कुरा बीपीका मार्गदर्शनहरू, आदर्शहरू, सिद्धान्तहरू हामीले फलो गर्नु। त्याग पनि राजनीति हो नि त गणेशमानको धेरै कुराहरू छन्।
हो नि। बीपीको अनुयायी हुने, प्रजातान्त्रिक समाजवादलाई आत्मसात नगर्ने भन्ने त कुरै आउँदैन।
काङ्ग्रेसले त्यो त्याग्न सक्छ, त्यो खालको प्रशिक्षण अभियान चलाउनु पर्यो क्या नेपाली काङ्ग्रेसले, कार्यकर्तालाई त्यो खालको चाहिँ अब दिनु पर्यो।
अब यो प्रशिक्षण विभाग पनि छ, प्रशिक्षण विभाग पनि छ होइन। हाम्रोमा विधान त छ, उपसभापति नै यसको पदेन संयोजक हुन्छ, हाम्रो उपसभापति पूर्णबहादुर खड्का हुनुहुन्छ।
हजुर।
अब बर्खा गयो, देशव्यापी प्रशिक्षण पनि हुन्छ, सङ्गठन सुदृढीकरणका अभियान पनि चल्छन्, भातृ संस्थाहरूको पनि चलायमान हुन्छन्। सबै कुराको चाहिँ क्यालेन्डर सिस्टममा चाहिँ हामी गइरहेछौँ।
अब तपाईँले विशेष गरी काङ्ग्रेसको नेता बनिरहँदाखेरि महिला नेताहरूलाई विकास गर्नुपर्छ, क्षमतावान बनाउनुपर्छ, रोजगारसँग जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ, अन्याय सहनु हुँदैन, महिला अधिकारका कुराहरू धेरै लड्नु भएको छ होइन।
हजुर,
त्यो विषय के छ, महिलाहरू राजनीतिमा जति पनि आउनु भएको छ नि, उहाँले अवसर पाउनु भएको छ, पार्टीले अवसर दिन्छ?
अवसर त दिएको छैन, अघि नै मैले भनिहालेँ। अवसर नदिएको हुनाले चाहिँ यो पछाडि किन पऱ्यो भने मेरो विश्लेषण के छ भने अहिले पनि पितृसत्तात्मक संरचना र सोच छ होइन। त्यसै कारणले अहिले एउटा बहस के उठिरहेछ भनेपछि एउटा पार्टीभित्रको संरचनामा विधान संशोधन गरौँ, एकजना पदाधिकारीले हुँदैन, आठै तहको संरचनामा एक तिहाई पदाधिकारी लैजाउँ होइन। राज्यको संरचनाभित्र पनि त्यो लैजाने छ नि समानुपातिकबाट, एकचोटि नेतृत्व लैजाने, त्यसपछि प्रत्यक्षमा टिकट नदिने, पछाडि रहने होइन। महिला धेरै पछाडि परे, त्यहाँ पनि यो सिस्टमलाई परिवर्तन गरौँ भनेको छ मैले।
हजुर।
तेस्रो चाहिँ महिला खारेर नेतृत्वमा चाहिँ जनतासँग टच हुने भनेको स्थानीय सरकार 753 होइन। त्यहाँ मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष मात्रै होइन, वडाध्यक्षसम्म होइन, महिलालाई चाहिँ प्रमुखै बनाऊँ, एक तिहाई अब बनायौँ भने चाहिँ बल्ल महिला चाहिँ अगाडि आउन सक्छन्।
तर काङ्ग्रेसमा महिलाहरू नबोलेका हुन्, मौन बस्या हो।
मौन त बसेको छैनन्। यो पदाधिकारीको यो जसको पद छ, अब जसको पद छ पद भएका पदबाले बोल्नु पर्यो।
तर खोइ त खरो रूपमा दह्रो रूपमा आएन क्या नेपाली काङ्ग्रेसहरूको भोइस बाहिर आउन सकेन महिला नेताहरूको।
महिला नेताहरू बहस गर्न तयारै छैनन्। जसले नेतृत्व लियो यसले एक ठाउँमा नल्याउने, जो पद लिए त्यही पदका पछाडि कुद्नै ठिक्क छ, जो पदमा छैनन् आफ्नै पछाडि गाना गाउन ठिक्क छ, जसले बनाउन चाहन्छन् त्यो त बहसमै आइरहेछन् नि। म त आज पनि कर्णालीको यात्रा सकेर, मधेसको यात्रा सकेर, धेरै जिल्लाको यात्रा सकेर यहाँ आइपुगेको छु कि बर्खा ला हुनाले भर्खर मधेसबाट आएको।
हो तपाईँ त बस्नुहुन्न है, तपाईँ हिँडे हिँडे।
म चुप लाएर त बसेकै छैन, कि बोल्न आएको हुन्छु, कि लेख्न थालेको हुन्छु, कि साथीभाइको कुरा सुन्न थालेको हुन्छु कि।
अच्छा।
मलाई चाहिँ के छ भने यो पक्ष र त्यो पक्ष भन्दा पनि यो मुलुकमा महिलाको नेतृत्व पनि, महिलाहरू पनि अगाडि आउन् कि बहसमा आउन्, नेतृत्वमा आउन्, शासनमा आउन्, आसनमा आउन्, विचारमा आउन्।
तर नेपाली काङ्ग्रेसका धेरै महिला नेताहरू बोल्न चाहँदैनन् के, फोरममा बोल्न चाहँदैन, किन, कारण के हो, किन डराउनुहुन्छ?
त्यसकारण महिलाहरू एक ठाउँमा आजसम्म छलफलै गर्दैन, आजसम्म छलफल गरेको देख्दिनँ मैले। एकले अर्कालाई चाहिँ यो नेतृत्वमा जान्छन् कि भने डराएर लिडरसिप विकास हुन्छ? समग्र देशभरिको महिलाको नेतृत्व गर्नु पर्दैन। त्यस कारण म त भन्छु हामीले त धेरै पाइसक्यौँ, तर नेपाली काङ्ग्रेसभित्र होइन, हरेक दलभित्र हरेक परिवर्तनको लागि लड्ने महिलाहरू आज सक्षम हामीभन्दा पनि जान्ने बुझ्ने योगदान दिएका साथीहरू देशभरि छन्।
हजुर।
कर्णालीमा पनि यति क्रिम साथीहरू छन्, तिनले अवसर पान्नन्।
के देख्नुभयो त्यहाँ?
मधेसमा यस्ता साथीहरू छन्, चुलो चौका र बोक्सी प्रथा दाइजो प्रथामा छन्। छाउपडी प्रथा भनेको गोठ सक्ने अभियान चलाउनु पर्ने कानुनमा त छैन नि।
ओहो,
अहिले पनि बोक्सी प्रथा र दाइजो प्रथा हुने, अहिले कुटिन्छन् अनि बलात्कार हुनुपर्ने, तिनको लागि नारा जुलुस बनाउनु पर्ने, कानुन जीवन्त हुने, कानुनले कार्यान्वयन नगर्ने, सुरक्षित भएर एउटा महिलाले हिँड्न नसक्ने, पार्टीभित्र एउटाको फेरो नसमातिकन राजनीति सफल नहुने भनेको यो प्रवृत्ति र पद्धतिको सिस्टमलाई हामी जस्ता लिडरसिपमा आएको महिलाले एक ठाउँमा उभिएर बहस गर्नुपर्छ कि पर्दैन?
महिला कुटिन्छन्, मारिन्छन्, हेर्नुहोस् त। हो हो।
पुरुष दाजुभाइको बैठक भइरहने, महिला दिदीबहिनीको बैठकै नहुने,
पुरुषको गुट हुने, महिलाको गुटै नबन्ने, हेर्नुहोस् त।
गुठै नहुने, दिन्छन् र खाम्ला भन्ने हो भने एउटा
महिलाले किन गुट बनाउन सक्दैन? यो पनि एउटा पेचिलो विषय बनाएको छ।
पछि लाग्ने हाम्रो बानी भइसक्यो।
दाईको गुटहरू बन्छ, दिदीहरूको गुट बन्न सक्दैन क्या।
यो मैले 14 महाधिवेशनमा पनि मैले कोसिस गरेँ आउँ होइन, कोही अगाडि आउनु सिनियरहरू, सिनियर आउनै सक्नु भएन, एउटा दिएको पदमा समामा त्यहाँ लड्नुभयो, लडेका व्यक्ति एउटा बृहस्पति पुगेका छन्, कहाँ छन् बिचरा, त्यतिकै सके।
यो हरेक पार्टीमा हामीले देखेका छौँ क्या। हजुर। उहाँ त्यतिमै चित्त बुझाउनु भएको छ। उहाँले पनि त्यो प्रकारको एउटा भूमिका वहन गर्नुपर्ने हो, त्यो त देखिया छैन। अब पार्टीले जस्तो कि महिलाको कुरा गर्ने हो भने, पदाधिकारीमा कुरा गर्ने हो भने जति आउनु त आउनु सकेका छैन नि त पार्टीभित्र।
खोज्नुपर्ने हो, छैन।
किन नेपाली काङ्ग्रेसभित्र बौद्धिक महिला, शिक्षित महिलाहरू होइन, सङ्घर्ष गरेका महिलाहरू धेरै हुन्छ, तर पनि तपाईँहरूसँग टेबल टक, चिया गफ हुँदैन?
चिया गफको लागि चाहिँ एउटा अवसर चाहिँ मैले अहिले भर्खर पेसागत बुद्धिजीवी विभाग पाएको छु।
सुख दुःखका कुराहरू, सङ्घर्षका कुराहरू।
सङ्गठनमा धेरै काम गरेँ होइन। अब चाहिँ यो तपाईँले भने जस्तो पेसागत बुद्धिजीवी देशभरि छन्, यो भित्र समग्रको त हुनेछ, त्यसमा पनि महिला खोज्ने छु कि मैले ल्याउनु
हजुर, महिलालाई विशेष ल्याउनुहुन्छ। पार्टीमा चाहिँ किन ल्याउन सक्नु भएन? तपाईँले धेरै महिलाहरूसँग नजिक बसेर
पार्टीभित्र यो आएका छन् नि अहिले भन्नुहुन्छ नि, म महिला सङ्घको अध्यक्ष हुँदा सबै त्यस बेला हेर्नु न, सबै अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर महिला बनाऊँ भनेर पुरा आए पनि धेरै उपमेयर उपाध्यक्ष हेर्नु, त्यो साथीहरू धेरै हेर्दा अधिकांश जिल्लामा सभापति बनेका साथीले अवसर पाए, धेरै सांसद बने, अहिले मन्त्री बनिरहेछन् भने पछाडि यो लिडरसिपमा डिपेन्ड गर्छ कि होइन। नेतृत्व चाहिँ जसले लिन सक्छ त्यही नेता हो। नेता चाहिँ पदले ठुलो हुँदैन, नेता बनिँदैन भन्ने कुरा चाहिँ म बुझाएको छु। म पदमा एउटा केन्द्रीय सदस्य छु, तर पनि म सबै साथीहरूको बिचमा जीवन्त छु, तिनको कुरालाई उठाउन सक्छु भनेपछि हामी सबै एकताबद्ध भएर त्यो बाटोमा लागौँ न।
हजुर हजुर भनेपछि अबको सङ्घर्ष चाहिँ तपाईँले पार्टीभित्र भएका महिलाहरूलाई चाहिँ अब टेबलमा उतार्नु पर्यो।
पार्टीभित्रको त छँदैछ, बाहिर रहेकालाई पनि उतार्ने हो।
तर खोइ त महिलाहरू त आइपुग्नु भएको छैन पार्टीभित्र पनि, तपाईँहरू बसमा छलफलमा।
होइन, आइपो अवसरै दिन्न, निराश हुन्छ नि। एउटा राजनीतिमा लागिरहेको मान्छेलाई मान्छेले हेरिरहेको हुन्छ कि नजिकबाट, यो रात दिन यिनीहरू बहसै गर्छन्, हिँडिरहन्छन्, यिनीहरूले त केही अवसर पान्नन् भने हामी लाग्दै गर्दा के पाइने हो? राजनीतिमा लागेर मात्रै हुन्न, निरन्तरता दिनुपर्ने हुन्छ।
राजनीति पाउनको लागि हो कि के को लागि हो त? राजनीति सेवाको लागि हो नि होइन?
सेवाको लागि हो, सेवाको लागि हो त।
तर अहिलेको राजनीति त पाउनको लागि भयो, हेर्नुहोस् त ठिक उल्टो भइरहेछ नि त।
अहिलेको राजनीति पाउनको लागि भयो, अहिलेको राजनीति रिझाउनको लागि भयो, अहिलेको राजनीति लक्ष्य प्राप्तिको लागि भयो, जनता प्राप्तिको लागि भएन नि त।
ओहो,
त्यो चाहिँ ग्याप चाहिँ त्यहाँ छ।
यो कसले बिगारेको त? यो राजनीतिलाई कसले बिगार्यो त?
यो हामीले बिगारे, कसले बिगारे भन्ने? अब हामी नेतृत्वमा पुगेका मान्छेले जो छौँ, लिडरसिप लिइरहेछौँ, जो पदाधिकारी छन्, सहमहामन्त्री म अस्ति सुनिरहेको थिएँ हामीले अधिकार पाएन भनेर ती चाहिँ आफ्नो लागि झगडा खेलिरहेछन्,
हेर्नुहोस् त, एउटा सहमहामन्त्रीले लडिरहनु भएको छ अधिकारको लागि।
आफ्नो अधिकारलाई पाइन भन्छन्। अब बाघा बाघा पदाधिकारी हाम्रो कुरा सुने भन्छन्, सुन्ने कसले त? अब हामी त 3-4 महिनामा एकचोटि बैठक हुन्छ, हामी न अब त्यो 2 महिनामा हुने भनेको 3-4 महिना पुग्छ होइन।
हजुर, 3-4 महिनामा
महासमितिको बैठक पछाडि भर्खर बैठकमा जाँदैछौँ, हरेक घटना इस्यु आउँछ, हामीले त्यही पनि डिबेटै गरिरहन्छौँ।
बल्ल बल्ल बल्ल। अनि देशको ठुलो पार्टी र पुरानो पार्टी, ऐतिहासिक पार्टी भन्न चाहिँ फेरि छोड्दैनौँ है।
पार्टी अब त्यो त पार्टी हामी नै हो नि भएको कुरा, तर यसलाई सुधार गर्नु पर्यो भने हो के, सुधार त गर्नु पर्यो नि त।
अनि हो नि त हो।
लोकतन्त्रको विकल्प त लोकतन्त्रै हो नि त, अरू त हुन सक्दैन नि त।
भने के नेतृत्व निदायो? तपाईँहरू त अब एक्टिभै हुनुहुन्छ,
निदा छैन भनेको हामी चाहिँ अझ क्रियाशील हुनु पर्यो भन्ने कुरा
देशभरि क्रियाशील हुनु पर्यो, क्रियाशील बन्नु पर्यो होइन?
हुनु भन्नु।
अब कहाँ कहाँ जाँदै हुन्छ? देश दौडामै हुनुहुन्छ तपाईँ कर्णालीबाट।
म दौडाइबाट यहाँ आएको छु, अब मिटिङ सकेपछि फेरि मेरो दौडा चलिरहन्छ।
अब कुन कुन ठाउँमा जाने, के के खास त्यहाँ गएर के बुझ्नुहुन्छ तपाईँले, के लेख्नुहुन्छ, के
अब सबै ठाउँ त म बुझिसक्छु, बुझिसक्दा बित्तिकै एउटा लेख लेख्छु। जस्तो म मधेस गएँ, मधेसको भूमि मान्छेको कथा लेखेँ होइन भनेर त्यहाँको समस्यालाई उजागर गरेको थिएँ।
के रहेछ त मधेसमा, के भेट्टाउनु भयो?
मधेसमा पहिलो समस्या चाहिँ यो मधेसमा यो सङ्घीयताको जननी भन्छौँ कि हामी, तर सङ्घीयता आइसके पनि मधेस प्रदेशमा चाहिँ कहिले लोकतन्त्रवादीले शासनै गरेन के, अधिकारै पाएनन् नि त होइन, पछाडि पऱ्यो। दोस्रो मधेस भनी चाहिँ ऊर्जाको भूमि, अन्न भण्डार भन्छौँ, सुक्खाको भूमि भनिसक्यो। अहिले चुरेको दोहन भएको छ, गिटी बालुवाको दोहन भएको छ।
ओ हेर्नुहोस् त।
अहिले पनि चाहिँ ठाउँ ठाउँमा कटान बाँधका समस्या छन्। मधेसमा अर्को समस्या भनेको जातीय विभेद छ कि एउटा जातले अर्को जातलाई स्वीकार गर्दैन, द्वन्द्वले गर्दा पछाडि भएको छ। मधेसमा अझ महिला पछाडि छन्, त्यहाँ चाहिँ गरिबी, अशिक्षा, बेरोजगार मात्रै होइन, बोक्सी प्रथा र दाइजो प्रथा छ, शिक्षाबाट पछाडि छन्, छाउपडी त त्यहाँ छैन।
छाउपडी है, छाउपडी त्यति छैन है
युवाहरू जति छन् तिनले रोजगारी पाएको छैनन्, पढालेखा छन्, उपेक्षित छन् होइन। यो समस्यालाई चाहिँ हामीले सम्बोधन गर्न सकिरहेको छैनौँ कि जहिले पनि त्यहाँ जाँदा मधेस प्रदेशलाई सरकार जिम्मा दिन्छौँ हामी सहभागी मात्रै बनेका छौँ।
त्यहाँ त मधेसको सरकार छ।
परिवर्तनको अनुभूति तिनले कसरी गर्ने? अर्को कर्णालीमा जाँदै गर्दा मैले पाएको चाहिँ अहिले पनि कर्णालीले चाहिँ विकासको अनुभूति गर्न सकेका छैन कि होइन।
ठुलो ठुलो ठाउँ त छ नि, रारा ती छ, फोक्सुन्डो ताल ती छ, होइन?
हेर्नुहोस् त,
देशलाई चिनाउने गहना ती छन्, जडीबुटी ती छ, सुन्दरता ती छ, पहिचान त्यहाँ छ, भाषा संस्कृतिको उद्गम स्थल सिजा हो, होइन?
सुन्दरता त्यहाँ छ, नेपालको पहिचान त्यहाँ अड्या छ।
सबै थोक ती छ। तर चाहिँ त्यसलाई बाटोघाटो सारासँग जोड्न सकेपछि त लाखौँ लाखौँ पर्यटनको गन्तव्य स्थल भएर पनि त रोजगारी हुन्थ्यो।
तर किन पछाडि पर्यो?
त्यो जडीबुटी विदेशमा जान्छ, नेपालमा प्रशोधन केन्द्र छैन, फलफुलको उत्पादन हुन्छ, ढुवानी महँगो पर्छ, प्लेनबाट ल्याउन सकिँदैन, स्याउ आउँछन् ती फालिन्छन्, होइन? सारा कुरा तरकारी खेती हुन्छन् ती जान्छ। महिलाहरूले कुपोषणको शिकार छन्, महिला र पुरुष चिनिँदै चिनिँदैनन्, होइन?
ओहो,
उत्पादन हुँदैन, त्यसकाले बेपत्तै छ।
कुपोषणको शिकार पनि बेपत्तै छ होइन? त्यहाँ भनेपछि पौष्टिक आहार छैन।
अब त्यहाँ चौबडी प्रथा छँदैछ, होइन? महिलामाथि हेर्ने दृष्टिकोण सुधार भएकै छैन।
ओहो,
अब पुरुषहरू रोजगारीको लागि ती इन्डिया जान्छन्, त्यहाँ पनि त्योदेखि माथि जाने क्षमता छैन। सरकार आउँछन् जान्छन्, त्यो उज्यालो किरण पाउँदैनन्। यसको लागि ओझेलमा परेको कर्णाली भनेर लेखेको थिएँ।
ओझेलमा परेको कर्णाली होइन?
हजुर,
अब यसले केही टेवा पुर्याउला? अब त्यो सबैको आँखा त्यहाँ पुग्ला त?
सेवा त पुऱ्याउँछ, आज पनि मिटिङमा मैले उठाएको छु, टेवा पुऱ्याउँछ।
हजुर।
उनलाई धेरै भन्दा पनि त यसो गइरहे कर्णालीमा मान्छे किन भन्छ, किन कुद्छन् भन्छन्। म त कर्णालीबाट जान्छु, रुँदै आउँछु, तिनको मुखमा हाँसो कसरी ल्याउने भन्छु कि।
ओहो ओहो, मन छुन्छ है।
यो हरेक लिडरले सोच्नु पर्यो। मेन चाहिँ त्यहाँबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले पनि सोच्नु पर्यो।
त्यहाँका मानिसले टन्न खाना बस्न राम्रोसँग पाएको छैन है।
पाउँदैनन्। आलु खायो, सिमीको दाल, रातो चामलको भात, मुस्किल मुस्किल छ, टाढा छ एकदम, साधन छैन,
ओहो, चामल पनि देख्न मुस्किल पर्छ होला होइन? पढ्न जान पनि कति कठिन गर्नुपर्ने टाढा, हेर्नुहोस् त, उकालो ओह्रालो भौगोलिक बनावटले पनि धेरै त्यहाँ दुःख पिरोलिरहेको छ।
एकदम छ, विकटता छ एउटा गाउँदेखि अर्को गाउँ पुग्नको लागि।
त्यहाँ पनि जनप्रतिनिधि भेट्नुभयो कि भेट्नु भएन?
हामी सबै जनप्रतिनिधिलाई भेट्यौँ, एमपीहरू आउनुभयो, अब स्थानीय निकायका आए, साधारण महिला पनि आए।
के भन्छन् त? बजेट गा त होला नि त जनताको लागि भनेर।
अब उनले भन्छन् सीमित साधन स्रोत छ, उत्पादन त कम हुन्छ नि त त्यहाँ, तिनको सीमित स्रोत साधनले यत्रो बाटोघाटो सञ्जाललाई त जोड्न सक्दैन, स्कुल बीच विद्यालयहरूलाई पनि जोड्न सक्दैन, विश्वविद्यालय छ सुदूरपश्चिम, धेरै सुविधा छ, सुर्खेतमा छ, त्योदेखि त्यहाँ डोल्पा जान सक्दैन, हुम्ला पुग्न सक्दैन, जुल्मा हुन सक्दैन, कर्णाली जान सक्दैन, होइन? जाजरकोटमा अस्ति म दुर्दशा देखेर आएँ, त्यत्रो चाहिँ भूकम्प आयो, अहिले पनि घर पुनर्निर्माणको काम सकिया छैन, पालमुनि बस्न बाध्य छन्, अहिले पनि चाहिँ सितामल पाउँदैनन्, ज्वरो आइरहेको अवस्था, आएका थिए द्वन्द्व पीडितहरू, समस्या छ,
हो, हेर्नुहोस् त। धेरै गाउँ अझ पनि विकटमा छन्, अभावमा छन् है, ओझेलमा छन्।
विकटमा छ। अब म
अब जे होस् त्यो ओझेलमा पछाडि परेका जिल्लाहरू, गाउँहरू तपाईँहरू काङ्ग्रेसले खोजिरहेको छ होइन? त्यस ठाउँमा चाहिँ चाँडोभन्दा चाँडो विकास पुर्याउनको लागि होइन, राहत दिनको लागि, मलमपट्टि लाउनको लागि सरकार चाहिँ पुर्याउनको लागि
खोजिरहेको सरकार पुर्याउनु पर्छ र पुर्याउन लागि पर्छु भन्नुभएको छ, हामी आशावादी छौँ।
त्यसको लागि चाहिँ तपाईँ एउटा इन्चार्ज भएर खटिरहनु भएको छ, देश दौरा आफै खट्नुहुन्छ, कसैले काम
म इन्चार्ज खटा होइन, म आफै खट्छु, काम लाउनै पर्दैन। पार्टीले खटा बेलामा पार्टीको म खट्छु, नभए बेलामा चाहिँ आफ्नै कामले खट्छु, आफ्नै यात्रा लिएर जाने हो म, आफ्नै यात्रा आफ्नै खर्च,
देशभरि घुमेर आफ्नो यात्रा। अनि त्यो कुरा चाहिँ तपाईँ बैठकहरूमा
पार्टीमा राख्ने, नेतालाई घचघचाउने होइन भने यस्तै टेलिभिजन मार्फत लेखेर पनि पठाउने।
के रहेछ कर्णालीमा, के भएर छ जाजरकोटमा?
के रहेछ भन्दा नेताहरू के भएर रहेछ। एउटा चाहिँ यो मैले एउटा समस्या चाहिँ यो पूर्वी रुकुममा द्वन्द्व पीडितहरूले मलाई एउटा प्रश्न गरेका थिए।
ए
तिनले के भनेका थिए भने हाम्रो लुटिएको सम्पत्ति, गहना, रुपियाँ पैसा जुन लुटिए ब्याङ्कबाट त्यो फिर्ता ल्याउन सक्छौ भनेको थिए कि समुदायमा काङ्ग्रेस।
ए
त्यो मैले पनि उजागर गरेँ, पेपर मिट पनि गरेँ होइन, तत्कालीन मुख्यमन्त्रीलाई बुझाएँ। त्यो कुरा सदनमा सांसदले बोलिरहेर प्रचण्डलाई सवाल गर्दा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, जवाब दिइरहनु भएको थियो, हामी फिर्ता गर्छौँ आएपछि भनेर।
अच्छा
आवाज त हुने रहेछ नि त।
ओ हो
सदन भनेको चाहिँ सांसदहरू मात्रै हो र पेरिफेरीले के भन्छ, जनताले के उठाउँछन् त्यसलाई सम्बोधन गर्ने तलो सदन हो। मेरो मान्यता त्यो छ।
पद मात्रै ठुलो कुरा होइन, मान्छेले जिम्मेवार कतिको वहन गर्न सक्छ भन्ने कुरा नै होइन।
ठुलो। हजुर हजुर,
हस्, यो विषय संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद धन्यवाद,
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो डाक्टर डिला सङ्ग्रौला। उहाँसँग विशेष गरी अहिले बनेको नयाँ सरकार अनि विश्वमा घटेका घटना र अब यो सरकार के कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। यिनै सेरोफेरोमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।
नमस्ते।